गुड मर्निङलाई के भन्छ भन्नुहोस् त?
गुड मर्निङलाई ओहायो गोजाइमासु।
ठिक छ। त्यसपछि भनेको ल दियासालले भन्ने विद्यार्थीलाई के भन्छ?
गाकुसे।
साथीलाई के भन्छ?
तोमोदाची।
टिचरलाई के भन्छ?
सेन्से।
गुड मर्निङलाई?
ओहायो गोजाइमासु।
Good afternoon?
कोनिचिवा।
Good evening?
कोनबानवा।
रघुसानले भन्ने हेलोलाई के भन्छ?
मसी मसी।
हेलोलाई मोसी मोसी भन्छ।
नमस्तेलाई?
नमस्तेलाई हाजिमे मासिते भन्छ।
हो, ठिक छ। गुड मर्निङलाई?
गुड मर्निङलाई ओहायो गोजाइमासु।
Good afternoon?
कोनिचिवा।
Good evening? Good morning sensei भन्नुहोस् जापानिजमा।
ओहायो गोजाइमासु सेन्सेई।
अब भन्नुहोस् गुड नाइट फ्रेन्ड अथवा गुड नाइट साथी भन्छ नि त।
ओयासुमिनासाई तोमोदाची।
हो, यसरी बनाएर भन्नु पर्यो नि त। हो, ठिक छ। ल अब फेरि हेर्नुहोस् है, हेलोलाई मोसी मोसी भन्छ कलमा बोल्दा। हिजो पनि व्याख्या गरेको थियौँ, आज पनि गर्दैछु। अब कसैको कल आयो भने हाम्रो रिसिभ गर्ने बित्तिकै हामी मुखबाट आवाज के निस्किन्छ? हेलो भनेर। र अब कसैले कल गर्यो भने हाई मसी मसी भन्ने है। ल त्यसपछि नमस्तेलाई हाजिमे मासिते है, हाजी सीमा तेन्ते लाग्यो भने जी हाजिमे मासिते। पहिलोचोटि भेट हुँदा, कसैसँग पहिलोचोटि भेट हुँदा, ल नचिनेको मान्छेसँग भेट हुँदा हाजिमे मासिते वतासी नो नामाई वा यस्तो यस्तो मेरो नाम, अथवा हाजिमे मासिते मेरो नाम चाहिँ रघु हो, हाजिमे मासिते म चाहिँ नेपालबाट आएको हुँ, यसरी भन्ने है। ल त्यसपछि गुड मर्निङ भनेको ओहायो गोजाइमासु गुड मर्निङ। गुड अब चाहिँ गुड मर्निङ सेन्सै भन्दा है ओहायो गोजाइमासु सेन्सै। अब गुड मर्निङ साथी है फ्रेन्डलाई ओहायो गोजाइमासु तोमोदाची, यसरी त बोल्ने हो नि त, जोडेर बोल्नु पर्यो नि त। ल गुड आफ्टरनुनलाई कोनिचिवा, गुड इभिनिङलाई कोनबानवा। जुन अब क्लासमा आउने बित्तिकै कोनबानवा सेन्सै भन्नु पर्यो नि त, कोनबानवा तोमोदाची भन्नु पर्यो नि त। यो बानी हो। र हामी हिजो पनि भनेको, अस्ति पनि भनेको, अब जापानमा के हो भने अगाडिको मान्छेलाई, अब जापान भन्दा पनि आफ्नै हेऱ्यो भने अब अगाडिको मान्छे गुड मर्निङ भन्छ भने अनि म पनि गुड मर्निङ भनिदिन्छु नि त। यस्तो खालको जुन हबिज हुन्छ, किमोची हुन्छ, नराख्ने। ए अगाडिको मान्छे जो भए पनि, सानो भए पनि, ठुलो भए पनि, जे भए पनि यो राख्ने फिलिङ के राख्नुपर्छ, म भन्छु पहिला है। त्यो अब चाहिँ म भनेपछि सानो भएन नि त। अब नेपालको के बानी छ भने अब बाटोमा गइरहेछ, अलिकति ठोकियो भने ऊ उताबाट हेलमेट लिएर आउँछ, ऊ उताबाट हेलमेट लिएर आउँछ, दुईजनामा झगडा हुन्छ, कहाँ कहाँसम्म पुर्याउँछ होइन, साथीलाई प्रब्लम, घरमा प्रब्लम। तर त्यसैमा जान्ने मान्छे भयो भने गल्ती भयो नि त, मिस्टेक भयो नि त, सरी भनिदियो भने त्यो मान्छे सानो भयो? भएन, कहिले हुँदैन। त्यो चाहिँ राख्नु पर्यो है। ए किन उहाँ भन्दा किन म सानो हुनु होइन, त्यो चाहिँ नसोच्ने के जापान जानेहरू झन् अथवा जापान हुनेहरू पनि जहिले पनि के गर्ने, अगाडिको मान्छेले भन्छ गुड आफ्टरनुन अनि म पनि भनिदिन्छु नि त, के जान्छ भन्न। तर होइन, त्यो राख्ने नै मन होइन, म भन्छु भन्ने राख्ने। ल त्यसपछि अर्को गुड इभिनिङलाई कोनबानवा, गुड नाइटलाई ओयासुमिनासाई, ओयासुमिनासाई गुड नाइट बाई। जसरी अब कतै गइरहेछ ल सायोनारा है, बाई भयो भन्ने खालको। ल अर्को चाहिँ अब हुन्छ नि सी you tomorrow, ल भोलि भेटौँला भन्ने जस्तै। ल भोलि भेटौँलालाई के भन्छ, यहाँ चाहिँ कमा कमा राखिदिएको छु तपाईँहरूलाई, किनभने अहिले ठुलो अलिकति भयो भने त गाह्रो हुन्छ नि त। त्यही भएर हेर्नुहोस् है, माता आसिता आइमास्यो भन्ने है, माता आसिता आइमास्यो। यहाँ पनि चाहिँ माता आसिता आइमास्यो भनेको ल भोलि भेटौँला। यो चाहिँ एकदम पोलाइट हो, तपाईँहरू चाहिँ यो ठाडो साडो भाषा हुँदैन एनफार्ममा, पोलाइटली बोल्नुपर्छ। त्यही भएर यो माता आसिता भन्दा पनि भोलि भेटौँला, तर चाहिँ त्यो नन पोलाइट प्लेन फर्म भयो। यसरी भन्यो भने माता आसिता आइमास्यो भोलि भेटौँला भन्ने अर्थ लाग्छ। ल माता आसिता तोमोदाची भोलि भेटौँला साथी, माता आसिता सेन्सै है, यसरी भन्न पाइयो।
र त्यसपछि अर्को हुन्छ सरी, केही गल्ती भयो होइन, गोमेनसाई, गोमेनसाई सरी है, गोमेनसाई गल्ती भयो माफ गरिदिनुहोस् भन्ने अर्थ लाग्यो है। ल अर्को हुन्छ सुमिमासेन। सुमिमासेन भनेको एक्सक्युज मी, म अब कुरा गरिरहेको छु, अब के तपाईँहरूलाई सोध्ने डिस्टर्ब गर्ने मन भयो, केही सोध्ने मन भयो, सुमिमासेन सेन्सै, एक्सक्युज मी टिचर भन्ने भयो नि त, सुमिमासेन भन्ने यसरी सुमिमासेन। र त्यसपछि thank you, ल thank you भन्नु छ भने आरिगातो गोजाइमास, आरिगातो गोजाइमास भनेको Thank you भयो है, आरिगातो गोजाइमास thank you.
आरिगातो गोजाइमास।
ल अब त्यसपछि ल म चाहिँ अब इक्जाम्पलको रूपमा उहाँले दुर्गा सानले मलाई भन्यो आरिगातो गोजाइमास सेन्साई, ल मलाई पनि अझै उहाँलाई रिस्पेक्ट गर्नु छ मन लाग्यो होइन, welcome भन्न मन लाग्यो भने त्यसलाई जापानिज भाषामा के भन्छ? दो इतासी मासिते। उहाँलाई भन्यो thank you, यताबाट भन्यो दो इतासी मास्ते welcome है, दो इतासी मासिते welcome भयो है।
दो इतासी मासिते।
ल अर्को टिचर भनेको हो, टिचर भनेको सेन्साई थाहै भयो, स्टुडेन्ट भनेको गाकुसै, साथी भनेको फ्रेन्ड भनेको तोमोदाची।
Welcome.
ल प्लिज भन्ने अर्थ लाग्छ ओनेगाइसिमास। ल अब तपाईँहरू केही सोध्नु भयो, ल म भन्छु नि ओनेगाइसिमास प्लिज भन्नुहोस् न भन्ने खालको है, ओनेगाइसिमास भन्ने भयो। ल अर्को त्यसपछि हुन्छ nice to meet you. Nice to meet you भनेको भेटेर खुसी लाग्यो, कोहीसँग अब भेट्नुभयो, सुरुमा नयाँ मान्छेसँग भेट्दा के भन्नु पर्यो? के भन्नु पर्यो? के भन्नु पर्यो? ल अब इक्जाम्पलको रूपमा अब कोही नयाँ मान्छे भन्छ हाजिमे मास्ते, मेरो नाम चाहिँ कवि हो है, मेरो नाम चाहिँ कवि हो, म चाहिँ काठमाडौँमा बस्दैछु, मेरो घर चाहिँ इटहरी हो।
फर्स्ट टाइम
ल तपाईँसँग भेटेर एकदम खुसी लाग्यो, त्यसपछि के भन्नु पर्यो? दौजो
दोजो योरोसिको
ओनेगाइसिमास हो, दौजो योरोसिकु ओनेगाइसिमास हो, तपाईँसँग भेटेर खुसी लाग्यो, खुसी छु भन्ने अर्थ दिन्छ है, पोलाइटली एकदम।
दोजो योरोसिको
ल अब मसँगै तपाईँहरू भन्नुहोस्, मसँगै तपाईँहरू दोहोऱ्याउनुहोस् है,